तपाईँ श्रमको अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ।
गराइहाल्नु।
भाषणले बिग्रेको रहेछ क्या, भाषण गर्यो, यहाँ भाषण गर्नु पर्यो भने होइन दिनभरि गरिन्छ। यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
हजुर।
हो त्यस्तो चाहिँ यहाँबाट
सुरु गर्ने
हाम्रो टोली हो।
हजुर हजुर।
यताबाट
कुन टोल यताबाट होइन?
नगरकोट बस्ती भन्छ, यो चाहिँ बानडाँडा हो।
यताबाट
यता हामीले आज बनाउने बाटो बनाउने भनेको चाहिँ नगरकोट बस्ती।
यो भत्काएर हामीले श्रमदान गर्नुपर्ने, यो जस्तोको तस्तै बनाइदिन्छ त्यो छ होइन। अब त्यसको लागि अब 2-3 दिन 4 दिन कति हामीलाई श्रमदान पर्छ। अब त्यसमा हामीले यताको साथीहरू सबै गरेर 50-60 घर छौँ हामी, सबैले श्रमदान गरेर गर्ने हो। तपाईँ श्रमको अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ, त्यही गरेको छ।
काम नगरी त अनि काम नगरी त बन्दै त बन्दैन अनि।
अनि त्यही गरौँ। अब तपाईँहरूको तर्फबाट अब अलिकति यही सिमेन्टमा चाहिँ यहाँ 40 बोरा जति लाग्छ भनेर हामीले अब भयो भने अब यहाँ वडाले 10 बोरा दिने भएको छ यहाँ हाम्रो 11ले, बाँकी अब
ठिक छ, गरौँ न गरौँ न गरौँ।
अनि अब यहाँ
अब अहिले हामी कुन लेभलको काम गर्छौँ त? डोजर पनि लिएर आइयो।
डोजर चाहिँ यो यसलाई यता क्लियर गर्नु पऱ्यो,
यो माटो झार्छौँ अहिले,
माटो झारेर अब यो क्लियर गर्नु पऱ्यो।
तल कहाँसम्म लान्छ?
डाँडा र के हुन्छ। अनि अब यो चाहिँ यहाँ भयो, यहाँदेखि यता यहाँसम्म चाहिँ हामीले गर्नु पर्छ। यहाँ हामीले नापेकै छ, यता यहाँ पनि हेर्नु यहाँसम्म।
ए यो
यहाँ गर्दा चाहिँ अब यो धेरै ठुलो जाने भयो कि यहाँ यो किल्लासम्म
किल्लासम्म। ए यो चाहिँ उता सारिदिने, फोहोर सारिदिने।
स्तर नचलाए त्यहीँबाटै तलबाट ल्याउनु पर्छ। खोर सारिदिने। अब अहिले यो चाहिँ चलाइदिनु भएन डोजरले चाहिँ, अब यहाँदेखि यता क्लियर गरिदिनु पऱ्यो। यो डोजरले चलाउनु थाल्यो भने इँटा सबै जाने, इँटा हामीलाई चाहिन्छ त्यहाँ।
ए त्यो उ गरेर निकाल्ने। अच्छा अच्छा ठिक छ। अनि
अब यो चाहिँ समेटिदिउँ न यसलाई यता।
यो चाहिँ अस्ति
अब यहाँदेखि यता भयो। अब हामीलाई यो यता चाहिँ 30 फिट भयो।
कहाँदेखि
फेरि यो चाहिँ माथि हाम्रो बस्तीसँग जोड्ने, यता समस्या छैन।
यो चाहिँ यहाँ चाहिँ हामीले उ पनि लाउनुपर्छ है, वालहरू लाउनुपर्छ।
अब यहाँ
अब यता विकासको लागि ढुङ्गा सुङ्गा निकालेर, व्यापारको लागि चाहिँ होइन, विकासको लागि।
विकासको लागि। अब अहिले के गरौँ तत्काल हामीले अहिले डोजरले चाहिँ सम्याउने काम चाहिँ गर्छौँ। अब के गर्दा हुन्छ गरौँ न। यो फेरि बाटो त यताको लागि पनि हो।
यो त अलिकति आउँदा आउँदा डोजर आउँदा यो त पाइप के कोकाको पाइप छ नि, यो चाहिँ टारिहाल्नुपर्छ क्या।
त्यसलाई के गरौँ त, डोजरले हुन्छ त त्यो गरिहाल्नु न, त्यो भए पनि।
त्यसलाई त्यो चाहिँ गराइहाल्यो भने सजिलो हुन्छ।
पहिला यो गर्नु, पहिला यो गरौँ, अनि त्यो यो त यो नगरी त हुँदैन।
होइन यो गरौँ न, यो यताबाट लानु, त्यो गर्ने बेला मलाई भन्नुपर्छ।
अनि त्यहाँबाट त्यहाँ गरौँ न।
ए
फेरि पानी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, पानी कता उता वास आउटमा।
त्यहाँ पनि भयो। अनि मेरो साथ पनि माथि हाम्रो त्यो चौकी छ नि, अनि हाम्रो माथि चौकी छ नि, त्यसको अगाडिको निकास पनि हामीले त्यो ट्र्याक अलिकति खोल्ने भनेर वडा अध्यक्षसँग चाहिँ कुरा गरेका छौँ। अब डोजर आउँदाखेरि त्यतिखेरै त्यो पनि ट्र्याक खोलेर पानी चाहिँ निकासको लागि त्यो माथि हो हाम्रो चौकीदेखि हुन्छ, त्यहाँदेखि त आएर त हाम्रो डुब्ने हो नि त।
पस्ने कारणै त्यही हो।
त्यही हो नि त। त्यो पनि त्यति गर्न पाइयो भने डोजरको यता हामीलाई परेन, यता हामी श्रमदानले गर्छौँ।
नमस्कार, ल है सबै मिलेर काम गर्नु है, खुसी लाग्यो। तपाईँको नाम त के पो नि?
मेरो बमबहादुर तामाङ।
बमबहादुर तामाङ। कोकामा पानी पाइप तानेको याद आउँछ क्या मलाई, त्यो फुलबारीमा भिरमा होइन?
हजुर हजुर, एकदम सबै ठाउँमै तान्यो, यहीँ लास्टैसम्म तानियो। अहिले हामी चाहिँ यता बिजी भएकोले अलिक अब, तर आइतबार चाहिँ प्लान छ है मेरो साहब, हाम्रो टोली विश्वचोक टियालोबाट 20-30 जनाको जानुहुन्छ।
ठिक छ, त्यहाँ जानुपर्छ,
ए तपाईँहरूको हो, अरू कोटाल दाइसँग कुरा भएको थियो।
हजुर यहाँ, हजुर हजुर यहाँ
हजुर।
यहाँ यो गर्नु।
ए अनि यो यसको लागि भोलि श्रमदानको लागि मैले निम्तो गरेको छु है, मैले निम्तो गरेको छु।
ठिक छ त, यो गर्छौँ त हामी रेडी छौँ त।
अब तपाईँ हामी
तपाईँको मलाई नम्बर दिइराख्नु, तपाईँको नम्बर लिएको पनि होला हौ मैले।
98 2 43 छ
98 98 कति?
2 43 92 4।
यो चाहिँ बाटो यहाँ चाहिँ निकाल्ने रहेछ होइन?
बमबहादुर तामाङ
यता निकाल्ने होला नि, यता लाने होला कि।
हेर्नु न, फोटो पनि राखेको थियो, यो लाएर आएको थियो नि त।
उताबाट बाटो।
है, ए सेभ गरिहाल्छ मैले।
साथी भाइ डक्टर एकदम ठिक छ।
होइन त्यो फुलबारीमा यस्तो भिरमा
आउनुभएछ, ल ल, उहाँहरूलाई पनि हाम्रो निम्तो छ।
तानेको थियो क्या। ए ल यता आउनुहोस् दाइ, यता आउनुहोस् ल।
उहाँहरू यहाँको चाहिँ उहाँहरू हो।
अब यहाँ विकासको मूल फुटाउनु पर्यो। पारी त्यो बनाउनु भएको रहेछ तपाईँहरूले होइन?
ए नमस्कार। हजुर
त्यो राम्रो छ। त्यसको के ट्याङ्की के भन्दै हुनुहुन्छ, के भयो?
ऊ यहाँ ऊ
ट्याङ्की के भयो, बन्दैछ?
बन्दैछ अब अहिले शनिबार ढलाइ छ।
ए तपाईँहरू आफैले गर्दै हुनुहुन्छ होइन?
होइन, उहाँहरूको श्रमदानै हो, हाम्रो पनि बेला बेला सहायता छ।
आफ्नो आफैले गर्नु
आफै नगरी त नहुने रहेछ भन्ने कुरो बुझ्यो।
हुँदैन हुँदैन हुँदैन।
अब त्यसो
त्यो ट्याङ्कीबाट चाहिँ हामी के अरे त्यहाँ मलामी जाने मान्छेलाई के अरे हातमुख धुनका लागि।
हातमुख खान्छ एउटा यो ढुङ्गा त्यही छ
अच्छा अच्छा, पानीको स्रोत चाहिँ त्यता कहीँ कतै त्यतिरहरू छ।
सानो पानी उम्रिन्छ।
सानो, एउटा चाहिँ ऊ त्यो पाइप आइरहेछ, त्यो चाहिँ माथि 20 रुपियाँ के अरे के अरे पकुवाको आउँदैछ, तर त्यो हामी गाउँबाट मागेर
पहिला त त्यही पानी खाने नि हो त्यहाँको।
होइन, त्यो त अस्ति तपाईँले ल्याउनु भएको पानी हो नि त्यहाँ माथि त।
चलाउँदै त्यो चलाउँदैछौँ।
ए
पक्काको पानी त उताबाट छ।
उयो भित्तामा उ त्यो गहिरोमा चाहिँ कुवा छ, त्यहाँबाट आउँछ।
ए त्यो यसको लागि कति लाग्ने भयो ट्याङ्कीको लागि?
ट्याङ्कीको लागि हामीलाई 6 लाख इस्टिमेट हाम्रो 6 लाख 600 6,000 कति छ,
हो, त्यसमा केही सहयोग गर्छौँ हामी। ल
त्यो त आशा गरिरहेको छौँ हामी।
हो, सही हो, होइन हो त, के अरे सबै सबै अब तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
पितालाई आशा नगरे त अब कता एउटा हाम्रो अर्को अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यतिकै हावामा हुँदैन, बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गर्यो, यहाँ भाषण गर्नु पऱ्यो भने होइन दिनभरि गरिन्छ। उहाँले 2 घन्टा गर्नुहुन्छ होइन, उहाँले 2 घन्टा।
भाषा मात्रै हुन्छ, अब काम हुँदैन।
म पनि कम गर्दैछु।
त्यो ठिक छ, अब त्यसो भन्दा नलागि भएन।
अब हाम्रो एउटा चाहिँ अब अलिकति जानकारी गराइहालौँ।
हुन्छ हजुर। अँ
यो ढुङ्गा जुन थुप्रेको छ, थुपारेको छु नि, त्यहाँ चाहिँ एउटा तपाईँको हाम्रो 200 जना जति मान्छे अट्ने मलामीहरूको खाजा घर एउटा त्यो यो सकेपछि त्यसलाई जान्छौँ।
अँ अँ अँ
अनि यो डाँडालाई अब त्यहाँ बाटो गएपछि च्यान समाधि स्थलसम्म चाहिँ हामी यसलाई ढलाइ गरेर जान्छौँ।
यो चाहिँ माथि समाधि स्थल चाहिँ कहाँ छ? कहाँ छ त्यो? यहीँ टाढो हो।
उयो ठुलो रुखदेखि उतापट्टि।
यहाँबाट लगभग लगभग 250 मिटर जति माथि होला, 250-300 लगभग मिटर माथि होला।
समथिङ त्यस्तै छ।
त्यस पछाडि चाहिँ अब हामीलाई यसलाई जोगाउनको लागि चाहिँ अब हजुरहरू नै हुन्छ, हामीलाई जाली कोही कोही जाली अलिकति
यतापट्टि जाली अथवा रिटेनिङ वाल के हुन्छ होइन, लगाउँ न।
अनि यतापट्टि चाहिँ त्यो जलाधारले पहिला पनि लगाएको छ होइन, जहाँ लगाएको छ उयो ठाउँ खुला छ।
यहाँ लाउनु पर्ने भयो, पारी लगाइदिएको छ।
यो वाल चाहिँ यो चाहिँ यतै हामीले चाहिँ यो जलाधार जल उत्पन्न प्रकोप कार्यालय कामहरूले लगाएको।
र अब हामीले अर्को कुरा नि, यो खोला जुन छ यसलाई धेरै मिच्नु चाहिँ हुँदैन। खोला मिच्यो भने नि ढुङ्गै हुँदैन।
ए
महेन्द्र कलेजको छेउको त्यो खरे जस्तो हुन्छ नि, कहाँबाट ढुङ्गा ल्याउने भोलि फेरि?
हजुरले यति नरोकिदिनु भयो, हजुरले यो अवधारणा ल्याउनु भएको भएदेखि त अनि त्यो ढुङ्गाले त्यो बाटो बन्थ्यो, यहाँ ढुङ्गै हुँदैन थियो।
स्रोतै मासियो नि।
हेर्नुहोस् त ऊ
हुँदैन नि। अनि
अनि तपाईँ बोल्दै हो भने त यो यसको लागि चाहिँ के छ, यहाँ पार गर्ने केही अवधारणा बनाउनु भएको छ?
त्यो रोकिदिनु भएन भयो त्यो।
पक्की पुल जस्तो त चाहिएला।
खोलालाई धेरै मिच्ने चाहिँ गर्नु हुँदैन।
अहिले हामीले चाहिँ अब यो खोलालाई पानी आइसकेपछि आँसुको फोका झार्ने चाहिँ काम गर्छौँ भनेको मतलब बुझ्नु त, बाँस ल्याएर बाँसको यसो तर्नुसम्म मलामीहरूलाई लास लिएर तर्नेसम्म बनाउँछौँ।
अहिले तत्काल फड्के फड्के फड्के।
अनि त्यो देखेर अनि दुःख देखेर अलिक आँसु झर्छ कि भनेर
यहाँ त झोलुङ्गे होइन, यहाँ त होइन, यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
अनि एउटा माथि लगाएको थियो।
हजुरलाई मैले त त्यो पत्र अनि
तपाईँले कि कसले ल्याएको थियो? हो, त्यो कहाँ गयो त्यो संस्था, कता गयो?
मैले त त्यो संस्था तपाईँको एल्भिटा भन्ने संस्था तरारा इटरीमा है।
अँ अँ
अनि यहाँ हजुरले 20को अध्यक्षज्यूलाई यो के छ त बस्ती टिभी यो बनाउनु ठिक छ कि छैन, यहाँ कति मान्छे लाभान्वित हुन्छन्, कतिजना यहाँ विस्थापित हुन्छन्, जङ्गलहरूको मासिन मासिन यो कुराहरूलाई चाहिँ तपाईँले।
अँ अलिकति बानी गरेको थुप्रो काम गर्नुभएको छ तपाईँले। 16 हप्ता।
हजुर ए 16 हप्ता भइसक्यो।
ए यहाँसम्म गरिराख्नु भएको उँभो
हजुर
उता चाहिँ अलिकति ऊ मात्रै,
माथिसम्म जानुपर्ने होइन त?
हजुर यो यताबाट जान्छ।
यताबाट चाहिँ अलिकति
के छ यहाँ तपाईँहरूले यो पनि अझै गर्ने प्लान हो?
हजुर यो दुईपट्टि तपाईँको काठ राखेर यसमा गिटी मिसगिटी गरेर ढलाइ गरिदिन्छु बाटो, त्यो छ हाम्रो।
ए ठिक ठिक। ल
भरसक चाहिँ अप्ठ्यारो ठाउँ चाहिँ पहिला सक्नु क्लियर गर्ने र त्यसपछि अनि
अप्ठ्यारो ठाउँ चाहिँ
यता माथि।
त्यही बाटोमा हिँड्ने आउने।
ए अप्ठ्यारोमा चाहिँ यहाँहरूले बनाउनु भएको।
हजुर अप्ठ्यारो चाहिँ
ठिक हो। यतातिर त यस्तै पनि।
लास बोकेर लानु यति अप्ठ्यारो थियो नि त। अनि वर्षामा चाहिँ चिप्ले लड्ने क्या समस्या।
त्यो उकालो कटाउनु मुस्किल थियो नि त, राम्रो थिएन। यता त जेनतेन अब गइन्थ्यो, त्यो उकालोमा चाहिँ त यति गाह्रो हुन्थेन, डेड बडी लडेर कतिचोटि।
खङखाङ
ए
बर्खामा चाहिँ अब मानिसहरू आएर पौडी खेल्ने गर्छन् केटाकेटीहरू यहीँ।
यो पाइप पनि यस्तोमा गर्न सकिन्छ, भिरमा त सकिँदैन।
यस्तो ठाउँमा चाहिँ गर्दा हुन्थ्यो सर।
यसपालि सुरु गर्छौँ हामी, यतैबाट अन्डरग्राउन्ड गर्छौँ,
ठिक छ। अहिले फेरि यो नयाँ चाहिँ कहाँबाट कहाँ
यहीँबाट, यही यहाँ लाइन यही हो, यहीँबाट आउँछ।
ए
तर होइन सल्भ भइसक्यो त्यो विवाद, के विवाद हो त्यो, सामान्य कुराहरू।
विवाद के रहेको छ त्यसमा के थाहा होइन, पोलिटिक्स अब
त्यो निजी क्षेत्र पर्यो कि कस्तो हो?
तर हामी उत्ताडो घुमाएर
अझै पर योदेखि पर हो।
यो
ए यस्तो यसरी घुमाउनु
यता यता यहीँ उकालो जान्छ कि अब सुक्खा लगाएको छु, सुक्खा लगाएको छु।
खास चाहिँ।
अब बिस्तारै यसलाई यहाँसम्म चाहिँ आउँछौँ हामी।
यतिखेर चाहिँ हामी उकालो जाँदैछौँ। अहिले चाहिँ हामी समाधि स्थलमा आइसकेका छौँ। यो चाहिँ लासहरू
दुई चारवटा बस्ने फलाइचाहरू बनाउनु छ यहाँ, त्यो मलामीहरूलाई बस्ने, मरेको मान्छे ल्याउँदा पनि यसो सुविधासँग आओस् भनेर यहाँसम्म।
अब यो उतापट्टि गइरहेछौँ अनि यतापट्टि यता यो साइडमा चाहिँ अलिकति अब
अन्त्येष्टि
अनि एक दुईवटा फलाइचा बनाउनु छ यहाँनिर फलामको।
यो त
काम त थुप्रो छ, के गर्ने, भर्खर स्टार्ट हुँदैछ।
राम्रो काम यत्रो लामो छ जस्तो लागेको थिएन मैले।
लामो छ नि, पर पर छ। अब यसको एउटा पुल पनि बनाएको छु, यसको अब नबनाउने सीमित एरियालाई भनेर वनसँग पनि
ठुलो नबनाउने,
त्यो चाहिँ हामीले उ गर्नुपर्छ है।
वन सुरक्षा पनि गरिदिन्छौँ होइन।
त्यो चाहिँ अब कस्तो भने यो पछि गएर चाहिँ सबै यो कङ्क्रिटले नै भरिने रहेछ क्या वन जङ्गल। अनि हामीले त्यो पनि अलिकति दुर्दशा
यसलाई चाहिँ अब यो खालको चाहिँ
तल हाम्रो 19 जस्तो
त्यो खालको सानो, यो एउटा नयाँ हो, नयाँ खालको हो यो, यो नयाँ नयाँ खालको हो यो।
सिरानमा यसो राखिदियो, नेम प्लेट राखिदियो सिरानमा, होइन पुरानै हो।
यो चाहिँ
यो जुन छ नि
योभन्दा चाहिँ नयाँ हो।
बनावट चाहिँ नयाँ हो।
यत्तिको चाहिँ ठिक छ।
कङ्क्रिट जुन छ।
हजुर हजुर, अझै प्लेट मात्रै राख्ने भनेको हामी चाहिँ
अझै प्लेट मात्र राख्दा राम्रो कि,
अच्छा हो
सिरानमा प्लेट मात्रै राखेको।
प्लेट मात्र राखिदिने भइहाल्छ नि।
ओइ
हो, त्यस्तो चाहिँ त्यो अप्नाएन भने चाहिँ पछि नि स्पेस रहँदैन क्या।
ठाउँ पाइँदैन।
हो त्यो टाइपको क्या,
त्यो पोल खालको हो, त्यो ठिक।
हजुर हजुर, त्यो खालको नेम प्लेट।
त्यसले त स्पेस लिएन नि त,
के गर्ने है, मरेपछि पनि जग्गा चाहिने,
गाह्रो छ।
हामीले त अब यता पो हेर्नुपर्ने हो, बाँचेकोले त हामी लडेर पनि अब यो बिचरा उसले कहाँ लड्नु र, अब सुतेकोले कहिले लड्ने, त्यो भएर उनीहरूको लागि चाहिँ हेर्दैछु क्या।
मरे पनि जग्गा चाहिने।
एक दिन त सत्य त यही हो होइन, अरू कुरो जे भयो सत्य त यही हो।
त्यही हो, सबैले जान्छ।
भन्दा त विगत 50-60 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ। तर हामीले चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब जति पनि यो एरिया छ अलिकति विपन्न त्यस्तै।
यहाँ त हजुर आफै कुट्यो अब यहाँ आउँछ नि कुट्नु दिदी बहिनीहरू आमाहरू। हजुर
नम्बर 1 तपाईँको ऊ हो कि?
मेरो साबुन साबुन फ्याक्ट्रीमा चाहिँ पुगेछ हामी पनि गएको छौँ।
ए हजुर, मेरो साहब यसलाई पनि अवलोकन गर्नु हुने हो कि, ट्याङ्कीलाई एकपल्ट हेरिदिने हो कि?
हजुर यो हेरौँ न, आउनु न, आउनु आउनु ल गीत यो हेरौँ।
जाउँ म त यताबाट।
पानी भन्ने बित्तिकै है साह्रै सुन्दर है, साह्रै सुन्दर।
यो मेरो साहब यो उसको मुनि 3 फिट मुनि हात्ती पाइले छ।
ए यहाँ तल ए अँ
हजुर, त्यहाँबाट 3 फिट यो आयो। अब तपाईँको एउटा धारा यहाँ बस्छ,
यो पानीले त यो भेगको
अँ
एउटा यहाँ बस्छ,
पुरै मान्छे थाहा नि, राति 3
ए अँ
अनि आउटलेट यहाँ बस्छ।
बजीसम्म बसेर यहाँ है कम्ती रमाइलो हुन्थ्यो पहिला। अब अहिले पो एडिबी भयो, धारा आउनु थाल्यो है,
अब यो चाहिँ तपाईँको डबल जाली छ आरसिसी,
अँ
यो बिचमा फेरि जस्तो भयो।
अब पड्किँदैन कि भनेर।
ए ठिक छ। इस्टिमेट कसले बनायो?
यो इस्टिमेट हाम्रो यहाँ एउटा वडा समिति अगाडि एकजना इन्जिनियर भाइ छ, उसैलाई बनाउनु भएको।
ए ए अँ ठिक छ। के अरे यो के कसरी आर्थिक जुटाइराख्नु भएको छ?
आर्थिक अब भाइ भान्जाहरू यसो विदेशतिर छन्, बेलुका गयो, को को अनलाइनमा छन्, लु न भाइ हो भान्जा हो भनौँ।
ए ए उनीहरूले गरेर ठिक छ, त्यसरी पनि ठिकै छ।
अनि पहिला चाहिँ हामी सदस्यहरूबाट उठाएर यहाँसम्म आयो। अब अहिले चाहिँ उहाँहरूले पठाइदिँदै हुनुहुन्छ एउटा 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 गरेर।
हामी खानेपानीबाट पनि केही सहयोग गरौँला नि तपाईँलाई।
हुन्छ हुन्छ, त्यही आशा गरेका छौँ।
अँ त्यही गरौँ।
अनि हाम्रो यो गार्डन हुन्छ अगाडि, यहाँ बिरुवाहरू यसपालि रोप्छौँ।
नगरपालिकाबाट त उयो हो, पैसै हुँदैन, खानेपानीबाट यसो अलिकति होइन, अरूले पनि गरिराखेको छ भने
त्यही आशा राखेको थिएँ हजुरसँग। अनि अहिलेलाई चाहिँ हामीलाई एकदम तुरुन्तै चाहिएको छ, हेर्नुहोस् न जाली चाहिँ लाउँ भनेको।
अस्तिको पानीले सबै
भक्कै जाली। अनि जाली ठ्याक्क लगाएर अनि त्यो जालीमा चाहिँ उताबाट पनि कङ्क्रिट हालेर अनि फलामको पाइपहरू गाडेर रेलिङ, अनि बुढाबुढीले पनि यसो पक्रेर जाओस् भनेर यहाँ, किनभने अब त्यो मृत शरीर लिएर त बुढाबुढी पनि जान्छ नि त पिरमा, आफ्नो छोरा
हुन्छ, गरौँ। जान्छ नि हो बिचरा, हो नि।
यहीँबाट फर्किन्छ। अनि पानी यहाँबाट तर्नु नसकेर।
राम्रो राम्रो राम्रो। ओ ए अध्यक्षज्यू, यो पुलको के भयो हाम्रो? त्यो मैले एउटा पत्र
के भन्नु यहाँ त कहाँ त्यो के अरे
छ नि, त्यसलाई चाहिँ त्यो प्रिपेयर गर्न पठाएको छ।
यहाँ त्यो त पुल भने तपाईँले त यो पो रहेछ होइन, रिपेयर गर्ने मात्रै हो र पुलै बनाइदिन्छु भन्ने कुरा
3 लाखको पुल कस्तो हुन्छ ल?
त्यति मात्रै होइन हौ, खोइ कता के भन्दै थियो मैले सुनेको थिएँ।
होइन, मसँग त्यसको ऊ होला कि त्यति नै हो।
त्यो के रहेछ एकचोटि बुझौँ न ल।
ल म त्यसो टाइममा ठ्याक्कै ल यो अब आज हाम्रो सन्ततिहरूको अहिले अघि बिहान मात्रै तपाईँको ठुलो गुन्जन गाउँदै हुनुहुन्थ्यो, अनि कतिखेर आउने हो मेयर साहबले भ्याइराख्नु भएको छ भन्नुहुन्छ। अनि
मेरो
होइन यहाँ टोलकै साथीहरू सबै यहाँ बसिरहेको छ। मेरो बिहानै आउनु भएको थियो कि आउनुहुन्छ होला, अब भेट भगवान् भ्याउनुहुन्न
यतातिर पनि प्रोटेक्सन अलिक गतिलो यसपालि।
होइन। यहाँनिर प्रोटेक्सन अब नहुने छ अलिकति। यो नि मेयर साहब,
यहाँ पाइप सकेर माथिबाट उताबाट घुमाएर लानु पऱ्यो।
यो खोलाको ढुङ्गा सानो छ, त्यसले जाली हामीले बरु अलिकति रकम विनियोजन गरेर यहीँको लोकल जाली ल्याउनु पर्ने छ कि यहाँ चाहिँ, किनभने त्यो त्यस्तो सानो ढुङ्गामा लाग्यो नि त। त्यो तल सिच्चेबाट ल्याएको त यो ठुलै ढुङ्गा चाहिँ छिरिजान्छ।
ए जाली पनि बुन्नु सिक्नु पर्छ हौ, तार किनेर आफैले होइन।
त्यसले गर्दाखेरि हामीले त्यसलाई होइन, त्यसलाई पनि गर्नु नसकिने कुरो त होइन।
त्यो पनि श्रमदानै हो। यो तार के को बन्छ, पछि तार पनि बनाइहाल्नुपर्छ।
ल
अब यो दाइ
यो चाहिँ अब यो यसो सार्नु पऱ्यो होइन, उहाँहरूको यहाँ वरतिर परिचय भए राम्रो। अब यता हामीले नचलाउने नचलाउँ होइन,
होइन, ल्याउनु यो 98 4 यसो चाहिँ खनेर यसो सारिराख्नु न।
यहाँदेखि उता चलाउने कुरा भएन, यो हामीले हातले गर्छौँ, किनभने यो इँटाहरू पनि जोगाउनु पर्छ। अब अहिले यो गर्ने अनि माथिको त्यो अघि भनेको ट्र्याक पनि खोलेर खोलातिर हालिदिनु कि भनेर तपाईँले भने नि, त्यो माथि लगेर त्यो पानीको निकास
मैले पहिल्यै तपाईँलाई तल पुलको छेउमा दिएको, पुलको छेउमा दिएको नि मैले तपाईँलाई।
पानी पर्ने तर अहिले पानी जाने चाहिँ अहिले यो सकेर त्यहाँ माथि
काम सुरु गर्नुभयो? हजुर, काम सुरु गरिसक्नुभयो स्थानीयले।
यो बाटो निर्माण गर्ने हुनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो फोहोर अलिकति आधा जाने भन्ने कुरा पनि छ।
यहाँ बनाउनु थियो नि बाटोहरू
अलिकति यसो काटेर
त्यो पनि भइहाल्यो है।
अब हाम्रो ढुङ्गा त स्टक छ, जाली मात्रै चाहिएको छ।
त्यसमा म भरे नाप्नु। अनि हाम्रो
यहाँ
त्यो चार टिपर त्यहाँ त्यो तल हाम्रो एन्फाकै लिएर गर्दा
यस्तो छ कि त्यसलाई अलिकति यस्तो छ, अलिकति
किन वडाको सिफारिस आइसकेको छ, तोक लगाइदिनु भएको छ, त्यो अलिकति ढिलो भएको होला भन्ने हो उहाँहरूको भनाइ।
हो मैले गरेँ,
हजुर
त्यसले गर्दाखेरि मैले विष्णु सरलाई
मैले
त्यो
भनेको थिएँ,
भनिहालेँ।
होइन, उहाँ मेयर साहब आउनु भएन, यो पनि देखाइहालौँ होला।
सञ्चालन
यहाँ मेयर साहब मान्छे झरो पनि बाँच्दैन, यहाँ बच्चा झरो पनि निस्किँदैन धेरै।
हो के छ यहाँ चाहिँ?
यो स्ल्याबको लागि चाहिँ हामीले धेरै पहल गऱ्यौँ है, एकदम गहिरो छ यहाँनिर।
सधैँ पुर्याइ पनि हाल्छ।
यहाँ झरो निस्किने कति टेम्पो झरिसक्यो, सफारी झरिसक्यो है, गहिरो छ कि यहाँ, एकदम गहिरो छ।
ल
यसमा स्ल्याब चाहिँ केही व्यवस्था भइदिएदेखि त अति उत्तम हुन्छ।
यसो गरौँ न, यसको लागि पनि एउटा पत्र आओस् कि होइन,
हेर्नुहोस् न, यहाँ अत्यन्तै गहिरो छ यहाँनिर, बच्चाहरू झरो निस्किनै सक्दैन
एस्टिमेट बनाएर
झऱ्यो कि यहाँ त।
यहाँ सक्यो, गहिरो छ।
यता पनि यता पनि।
यसो गरौँ न, एस्टिमेट बनाऊ,
पहिला यहाँ पानी ट्याङ्की पनि हो यो पहिला होइन,
हजुर एकदम एकदम हामी त यो त श्रमदान।
तपाईँहरू श्रमदान गरिहाल्नुहुन्छ, पाखुरा तर छँदैछ।
हजुर
अब पहिला चाहिँ के हुन्थ्यो भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो, अहिले चाहिँ 10 लाख एस्टिमेट 2 लाख भनिहाल्यो।
यो पनि एउटा पानी ट्याङ्की हो।
हो हामी त आफै गरिहाल्छौँ यो त।
अब अहिले हाम्रो त्यस्तै त भएको छ होइन,
यो सामग्री चाहिँ हामीलाई
यो एउटा ट्याङ्की
मलमुला राम्रो छ।
पाएदेखि
यो पहिला हामी RRN भन्ने एउटा संस्थाले यो खानेपानी ट्याङ्की पकुवाको त्यो यो ट्याङ्की हो,
कुन ट्याङ्की? ए ए त्यो ट्याङ्की हो, सञ्चालनमा छ?
छ सञ्चालन।
सञ्चालनमै छ अहिले। तल यो
ए
तर अहिले व्यक्तिगत जस्तै छ भनौँ न, अहिले व्यक्तिगत जस्तै छ।
पूर्वजात्रा बनाइरहेको छ, व्यक्तिगत जस्तो भइरहेको छ। मैले यसको लागि पनि उहाँहरूसँग कुरा गरेको थिएँ नि माथि पनि।
व्यक्तिगत हो, व्यक्तिगत भन्दा पनि सामुदायिक हुनुपर्छ, व्यक्तिले मात्रै त गर्नु हुँदैन।
होइन, यो त यस्तो यो जिल्लामा दर्ता भएको संस्था हो,
तर अहिले व्यक्तिगत
थोरैमा पनि
सबैले नै श्रमदान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन,
हामीले नै गरेको,
यो जिल्लामा दर्ता भएको यो
सबैले
ए
खानेपानी। पछाडिबाट निर्माण कमिटीको अध्यक्ष त म पनि हो होइन, त्यतिखेर 175 घरले बनाएको हो।
ए ए अँ
8 महिना म के हातमा फोका उठाइयो, मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरियो गरियो।
अहिले 30-35 घरले
यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो है, डाइरेक्ट धारा काटियो।
लगभग
यहाँको यहाँ एउटा धारा छ, यहाँ तलतिर एउटा धारा छ, त्यहाँ पर अनि यहाँ उतापट्टि एउटा धारा छ, त्यो काटियो। त्यसपछि अहिले चाहिँ यो तल्लो लाइनमा तिर मात्रै गइरहेको छ पानी।
सिधै गयो त्यहाँ
ए
यहाँ माथि चाहिँ त्यो ट्याङ्की चाहिँ कुन भन्दाखेरि हजुरहरूले पछाडि भन्नुभयो नि, त्यहाँदेखि माथितिरको सेकेन्ड ट्याङ्की चाहिँ यो हो, 2.5 इन्च पाइपमा पानी आएको पकुवाको।
ए पकुवाको।
पकाएको।
अच्छा अच्छा, यो मकालु बस्ती हो।
होइन,
मका होइन, यो
मकालु होइन।
यो चाहिँ
त्यहाँ भएको चाहिँ हजुरहरूको त्यहाँनिर भएको चाहिँ सगरमाथाले खान्छ।
देखि माथितिरपट्टि त्यो भित्तामा ठुलो एउटा
ए
त्यो यो ट्याङ्कीमा, हाम्रो यो ठुलो ट्याङ्कीमा त्यहाँ
ट्याङ्की छ, मकालुदेखि मुन्तिरको के भित्तामा ट्याङ्की छ।
यस्तो छ, सामुदायिक हो त भन्दा ठिकै छ, तर व्यक्तिगत एकजना व्यक्तिले मात्र
होइन, यस्तो भयो, यो दर्ता भएको जिल्ला विकास समितिमा पहिला तत्कालीन 62 सालमा दर्ता भएको हो।
30-35 घरले खान्छन् सर यो पानी। 35 घर जति बानबन्दाहरू त घरको उतापट्टिको लाइन सबैले खान्छ।
अब पर्सनली मात्रै होला, आफ्नो घर घरमा मात्रै लगेको होला।
पछाडिबाट यो कमिटीमा अब भ्रष्टाचारी बढी भएर
हामीलाई दिनु छोडेको यहाँको पानी 32-30 हजार खर्च गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन। अनि अब पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला नि यहाँको पानी।
ए ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर
त्यस्तै अवस्था छ मेरो साहब अहिले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दाखेरि मैले कुरा पनि गरेको थिएँ अब डाक्टर सरसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट यता अब केही यही पोस्टमा चाहिँ मिलाउने काम गरौँ भन्ने कुरा गर्दाखेरि पछाडिबाट यो आइबी हिसाबको कुरा भयो।
सबै बाँच्ने वातावरण जानुपर्छ।
अब यिनीहरूले आइबी हामीले देखाउँदै देखाउँदैन, फेरि अब त्यो समस्या समाधान भएन के।
ए मिटरै राख्नु भएको छ?
मिटर हामीले छैन, यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष भएर ल्याएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खानै पाइनँ।
ए ल, होइन पानी कति राम्रो बानी।
दिने सार्दैन यो समस्या समस्या मेरो छ, जता पनि समस्या समस्या छ। अब समस्या तपाईँ सामु देखाउने हो हामीले है।
हो,
यहाँ हेर्नु न, यो भयो। अब यो पोल फेरि यहाँ मैले हाम्रो बडा मामालाई पनि धेरै भनिसकेँ, एकदम त्यो डेन्जर, करेन्टै लाग्छ, करेन्ट लागिसक्यो, कतिचोटि करेन्ट लाग्यो, मामाले आएर ऊ पनि गरिदिनु भयो।
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु, अघि देखिसकेँ मैले, बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न, यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उठ्छ यहाँ बिचरा, यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन। यो धुलोले दिनमा यति असर गर्छ, अब के भन्ने र।
यो पनि यसपालि अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच तान्नु।
यो बेरिकेड चाहिँ हामी यहाँ यति गरिदिनु भएदेखि त साँच्चै।
यसको भइसकेको छ।
हजुर हजुर।
त्यो तल।
त्यसै हो यो। यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वाडामा कसैले लान्छ भने उखालेर लानु भनेको हामीले।
के प्रयोग भएको छैन र?
तार छैन नि त्यसको, ओपन छ यो त,
यहाँ करेन्ट सर्ट हुन्छ मेरो साहब यहाँनिर, यहाँ बच्चाहरू कुकुरहरू तर्सेर करेन्ट लागेर यहाँ यस्तो डेन्जर भइसक्यो यहाँ।
केही छैन क्या यो। अनि यसलाई उखालेर लैजाऊ कतै चाहिन्छ भने खुल्ला छ।
ऊ त्यसमा करेन्ट लाग्छ, ऊ त्यसमा
ए यो त ऊ
हजुर, त्यो भएर अनि लानु।
कहाँ करेन्ट लाग्छ?
ऊ यो तारमा माथिबाट कहाँबाट छोएर आउँछ भने करेन्ट लागेर
यसको त आखिरी चाहिने हो, अर्को ठाउँमा पनि लानु भनेको हामीले।
यसमा तार
ए दुइटै पोलमा तार छैन कि?
दुइटै पोलमा छैन।
कामै छैन कि यो पोलको।
यो पोल फेरि रिस्क चाहिँ रिस्क छ नि त, ड्रेनले गर्दा यो पोल।
यसले हेर्नु त्यो तल्लो घरलाई डेन्जर।